नमस्ते, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टेलिभिजनमा र म छु सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ हामी विशेष ठाउँमा विशेष तपाईहरुको मनोरञ्जन र कौतलता मेटाउनको लागि चाहिँ विशेष ठाउँमा विशेष भिडियो रहेको छ। तपाईहरुले अन्त्यसम्म हेरिदिनु पर्ने हुन्छ र हामी कहाँ छौँ भनेर पनि म यहाँहरूलाई जानकारी दिनेछु। हामी चाहिँ आज माङमालुङ भन्ने ठाउँमा चाहिँ छौँ। इभाङ जुन ठाउँ चाहिँ इभाङमा रहेको छ। यहाँ आज हामीले यो भिडियो बनाउनुको विशेषता चाहिँ यो तपाईहरुले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा ढुङ्गा, जुन ढुङ्गा चाहिँ एउटा कान्छी औँलाले हल्लाउँदाखेरि हल्लिन्छ, जुन ढुङ्गा चाहिँ एकदमै ठुलो रहेको छ, क्विन्टल 2-3 क्विन्टलको रहेको छ भनेर चाहिँ हामीले पनि सुनेका छौँ र हामी सोही ठाउँमा तपाईहरुलाई लिएर जानेछौँ है त।
हामी अब ढिलो हुन्छ ल, आउनुहोस्
ल एकैछिन ल
छ अझै
हाम्रो सुट सुरु हुँदैछ।
यही गर्नुहुने कि आउने हो नि? हल्लाउनुहोस्।
आउनु होस्।
हल्लाइयो हल्लाइयो। नाग गणशिला
दर्शकवृन्द, हामी फाइनली रूपमा चाहिँ जुन ढुङ्गामा चाहिँ आइपुगेका छौँ र यो ढुङ्गा चाहिँ हामीले पनि सुनेको थियौँ, जुन ढुङ्गा चाहिँ एउटा कान्छी औँलाले हल्लाउँदा पनि हल्लिन्छ भनेर चाहिँ हैन।
गोमन नाग शिला पुङमालुङ पो रहेछ त यो त।
यसको सत्यता के कस्तो रहेको छ त्यो चाहिँ हामी यहाँका स्थानीय वासीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र अब चाहिँ यो ढुङ्गा म पनि हल्लाएर हेर्छु, तर हल्लिन्छ हल्लिँदैन है त। ल बोल्नु बोल्नु
सबैको एउटा आस्था विश्वास होइन जो छ सुनेको हामी नेपालीहरू छिटै बिलिभ गर्छौँ अनि हो होइन भनेर हामी यो पनि गर्छौँ। म मेरो जिउबाट कुनै फोर्स छैन, मात्र म मेरो कान्छी औँलाले गरिरहेकी छु। यो कुरा तपाईँहरूले देखिराख्नु भएको छ म कति डिस्टेन्समा छु होइन, देखिराख्नु भएको छ। यो एकदमै ज्यादा हलिरहेछ। जो अघि हाम्रो यहाँनिर कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो हाम्रो भाइ, उहाँले भन्दा पनि बढी फोर्सले हलिरहेको देखिरहेछ हो। यसमा चाहिँ मैले जिउबाट कुनै फोर्स लगाएको छैन, हेर्नुहोस् है यहाँ देख्नुभयो।
मन हल्लाउनु भएपछि त ए म अर्को नै
यता पनि हेर्नु।
हल्लाइएन भने त मान्छेको मन जित्न सकिँदैन पो अरे, थकाउने बेला भयो त।
मन मान्छेको जसले हल्लाउँछ उसले मान्छेको मन हल्लाउने हो के।
भएन भएन, ल मन जित्न सकिएन।
भयो।
मैले भन्नु। आदरणीय दर्शकवृन्द, आज भने हामी यो इलामको होइन के भन्छ यो लारुम्बा माङमालुङ भन्ने ठाउँमा आएको छौँ, जहाँ चाहिँ यो वालिमसेङ पुमाङलो लुम, वालिमसेङ होइन पुमाङलो लुम भन्ने ठाउँमा जुनको नामाकरण चाहिँ शेष गोमन नागगणशिला रहेछ। यहाँनिर जो हामीले विश्वव्यापी अहिले चर्चामा पनि छ, सुनिने गरेको छ कि यो ठाउँमा आउँदाखेरि एउटा ढुङ्गामाथि रहेको एउटा ढुङ्गा पत्थर छ, जसलाई एउटा कान्छी औँला आउँदाखेरि हल्लिन्छ भन्ने जुन जनविश्वास रहेको छ। र यो चाहिँ यस्तो जनविश्वास रहेको छ कि जो धर्मार्थी हुनुहुन्छ उहाँले चाहिँ इजी सजिलैसँग यो कान्छी औँलाले बिना फोर्सले हल्लाउन सक्नुहुन्छ भन्ने रहेको छ। र त्यो मान्छे चाहिँ जसले हल्लाउन सक्छ उहाँहरू चाहिँ धर्मार्थी हुनेछ भन्ने जनविश्वास रहेको छ। सोही अनुसार यहाँका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आगन्तुक भ्रमणमा आउनुहुन्छ, उहाँहरूले आएर यो पत्थर लुङलाई एकचोटि हल्लाएर जाने गर्नुहुन्छ। र सोही अनुसार हामीले सुनेअनुसार हामीलाई पनि के रहेछ त भनेर हामीले पनि हल्लाएर हेऱ्यौँ र जुन कुरा तपाईँहरूले देखिसक्नु भएको छ, देख्नुहुनेछ, तपाईँहरूले पनि यो ठाउँमा आएर यसरी नै यो पत्थरलाई हल्लाएर आफ्नो एउटा विश्वास होइन, जो सुन्नुभएको छ त्यो कुरा आफ्नो आस्थालाई तपाईँहरूले पूर्ण गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो तपाईँहरू कुनै भ्रमणको सोचमा हुनुहुन्छ भने यो ठाउँमा अवश्य पनि आएर एकचोटि भ्रमण गरिदिनु होला। हस् त, धन्यवाद।